यो कहानी हो एउटा 80 वर्ष बुढो फिसरम्यानको र यस फिसरम्यानको समुद्रमाथिको विजयको, या भनौँ उसको आफूमाथिकै जितको। यस कहानीको सुरुवात क्युबाबाट हुन्छ, जहाँ एउटा बुढो फिसरम्यान जसको नाम सेन्टियागो हुन्छ, ऊ 84 दिनदेखि लगातार माछा पकड्न खोजिरहेको हुन्छ, वा भनौँ 84 दिनदेखि लगातार माछा पक्र्ने कोसिस गरिरहेको हुन्छ, तर अहिलेसम्म पनि उसले एउटा पनि माछा पक्र्न सकेको हुँदैन। लामो समयदेखि माछा पक्र्न नसकेको देखेर बाँकी जो अरू फिसरम्यानहरू हुन्छन् तिनीहरू उसलाई यानि सेन्टियागोलाई जिस्काउन र गिज्याउन थाल्दछन् र सेन्टियागो आफूलाई एकदमै अनलक्की मान्न थाल्छ। सेन्टियागोसँग एउटा केटा माछा पकाउन सिक्न आउने गर्थ्यो जसको नाम म्यानोलिन हुन्छ। म्यानोलिन सेन्टियागोबाट माछा पकाउन सिकिरहेको हुन्छ, तर जब सेन्टियागोले नै पछिल्लो 84 दिनदेखि एउटा पनि माछा पकाउन सकेको छैन भने उसले म्यानोलिनलाई के माछा पकाउन सिकाउला? र यही कारण थियो कि म्यानोलिनको प्यारेन्ट्सहरूले म्यानोलिनलाई सेन्टियागोसँग माछा पकाउन सिक्न नजान भन्छन् र अब त्यस्तो फिसरम्यान खोज र सिक जो सफल होस् र बुद्धिमान होस्, न कि सेन्टियागो जस्तो होस् भनी सम्झाउँछन्। तर म्यानोलिनलाई सेन्टियागोसँग एकदमै धेरै लगाव हुन्छ र ऊ हरेक रात सेन्टियागोको झोपडीमा जान्थ्यो, सेन्टियागोको माछा पकाउने काँटा सफा गरिदिन्थ्यो र सेन्टियागोको लागि खाना पनि बनाइदिन्थ्यो। यसबाट यो कुरा थाहा हुन्छ कि म्यानोलिनलाई सेन्टियागोको कति चिन्ता छ भनेर र ऊ सेन्टियागोको कति ख्याल राख्थ्यो भनेर। सेन्टियागो म्यानोलिनलाई भन्दछ कि अब उसको खराब किस्मत र पुरानो दिनहरू सकिनेछन्, किनकि अर्को दिन ऊ समुद्रको एकदमै टाढासम्म जानेछ, गल्फ स्ट्रिम भन्ने ठाउँमा, र त्यहाँ माछा पकड्नेछ। र सेन्टियागोलाई पक्का विश्वास छ कि यसपालि उसले पक्कै माछा पकड्नेछ भनेर। 85th यानि 85औं दिनमा सेन्टियागो आफ्नो त्यो सानो बोट लिएर गल्फ स्ट्रिमतर्फ लाग्दछ। दिउँसोसम्म ऊ त्यहाँ पुगिसक्छ र काँचा पानीमा फ्याँक्दछ र सारा बन्दोबस्त गर्दछ माछा पकड्नको लागि। र फाइनली एउटा ठुलो माछा उसको काँटामा फस्दछ र माछा काँटामा अड्कने बित्तिकै सेन्टियागोले यो थाहा पाउँछ कि त्यस माछा एक मार्लिन फिस हो। मार्लिन समुद्रको एक एकदमै ठुलो माछा हुन्छ जसको तौल लगभग 90 देखि 95 किलोसम्म हुन्छ। र यहाँ एकतर्फ हेर्ने हो भने एउटा ठुलो माछा त हात पर्यो, तर अर्कोतर्फ हेर्ने हो भने एक बुढो सेन्टियागो र सानो नाउ। र अब यहाँ सेन्टियागोले त्यो माछालाई के तान्न सकोस्, उल्टै सेन्टियागो र उसको नाउलाई त्यस माछाले तानेर लग्दछ। यो सङ्घर्ष यानि यो स्ट्रगल 2 दिन 2 रातसम्म चलिरहन्छ, तर पनि त्यस माछा माथि आउँदैन। सेन्टियागो अब थाकिसकेको छ र माछालाई बारम्बार तान्ने गर्दा उसको हातमा थेला र घाउहरू भएको हुन्छ। जब जब त्यस माछाले हुकलाई तान्थ्यो तब तब सेन्टियागोको हातका ती घाउहरू झन्झन गहिरो हुन्थे र सेन्टियागोको दुखाइ अझै बढ्दै जान्थ्यो। अब तेस्रो दिन त्यस मार्लिन माछा नाउको वरिपरि चारैतिर गोलो गोलो घुम्न सुरु गर्दछ। सेन्टियागोको हालत अब यति खराब भइसकेको हुन्छ कि ऊ एक त बुढो हुन्छ र लगातार तेस्रो दिनसम्ममा ऊ थाकेर चुर भइसकेको हुन्छ र उसमा यहाँसम्म कमजोरी आइसकेको थियो कि ऊ बेहोस हुन लागिसकेको थियो। तर यसको बावजुद पनि उसले हिम्मत हारेको थिएन र यहाँ ऊ माछालाई भन्छ कि fish, I will stay with you until I am dead. यानि सरल भाषामा भन्दा सेन्टियागो माछालाई भन्छ कि म तबसम्म हार मान्दिनँ जबसम्म मेरो शरीरमा सास छ। सेन्टियागोले अब आफ्नो भयभरको ताकत बटुलेर मार्लिन फिसलाई तान्दछ र आफ्नो हार्पुनले हानेर मार्लिन फिसलाई मारिदिन्छ। हार्पुन भनेको माछाहरू मार्न प्रयोग गरिने एक प्रकारको भाला हो। यसपछि ऊ त्यो माछालाई नाउको छेउमा बाँध्दछ र घरतर्फ लाग्दछ। सेन्टियागो अब यो मनमा नै सोच्दै खुसी भइरहेको हुन्छ कि यस मार्लिन माछालाई बेचेर उसले थुप्रै पैसा पाउनेछ र यदि यसलाई खाने हो भने पनि यसले धेरै दिनसम्मको खानाको समस्या टार्न सकिन्छ भनेर, र यो खुसी लिएर ऊ घर गइरहेको हुन्छ। तर सायद सेन्टियागोको समय वा लक खराब नै चलिरहेको थियो होला, किनकि त्यस मार्लिन माछा समुद्रमा आफ्नो खुन छोड्दै गइरहेको थियो र त्यस खुनको गन्धले गर्दा धेरै सार्कहरू त्यस मार्लिन माछातर्फ आकर्षित भए र त्यस माछालाई खानको लागि आए। र अब त्यस मार्लिनलाई बचाउनको लागि सेन्टियागो आफ्नो हार्पुनले त्यस माछालाई हान्दछ। हार्पुन भनेको माछाहरू मार्न प्रयोग गरिने एक प्रकारको भाला हो र सेन्टियागोले त्यस हार्पुन त्यस सार्कभित्र छिराउँदछ। अब त्यसले त्यो सार्क त मर्दछ, तर साथमा सेन्टियागोको हार्पुन पनि सार्कसँगै डुब्दछ। अब सेन्टियागो एकदमै डराउँदछ र आत्तिँदै चाँडो चाँडो आफ्नो माछा मार्ने काँटामा चाकु बाँध्दछ र नयाँ हतियार तयार पार्दछ त्यहाँको अरू सार्कहरूलाई भगाउनको लागि। त्यस नयाँ हतियारबाट सेन्टियागोले 5वटा सार्कहरूलाई मार्दछ र अरू बाँकी सार्कहरूलाई भगाउन पनि सफल हुन्छ। तर ती सार्कहरू बारम्बार फर्केर आउँदै गरे र रातसम्म पुरै मार्लिन माछा खाए र सकाए। मात्र माछाको केही हड्डी, पुच्छर र टाउको बाँकी रहन्छ। बिचरा सेन्टियागो, कति धेरै सपनाहरू देखाएको थियो त्यो मार्लिन माछाले सेन्टियागोलाई। सेन्टियागो सार्कहरूलाई भन्दछ कि तिमीहरूले मेरो सपना तोडिदिऊ र निराश सेन्टियागो समुद्रको किनारमा पुगेपछि त्यस मार्लिनका हड्डीहरूलाई त्यहीँ छोडेर घरतर्फ लाग्दछ। आफ्नो झोपडीमा पुगेर खाटमा झटपट पल्टन्छ र सुत्दछ।
त्यसको भोलिपल्टको बिहान केही अरू फिसरम्यानहरू त्यस मार्लिन माछाको हड्डीको छेउछाउमा गोलो बनाएर बसेका हुन्छन् र तीमध्ये एउटा फिसरम्यानले त्यस मार्लिन माछालाई नाप्दछ र त्यो माछा 18 फिटको हुन्छ। म्यानोलिन पनि सेन्टियागो 3 दिनदेखि गायब भएको कारणले चिन्तित थियो। म्यानोलिन पनि त्यस माछाले हेर्न जान्छ र त्यहाँ उभिएका फिसरम्यानहरू म्यानोलिनलाई भन्छन् कि हाम्रो तर्फबाट सेन्टियागोसँग माफी माग्नु, किनकि ती फिसरम्यानहरूले सेन्टियागोको एकदमै मजाक उडाएका हुन्छन् यतिका दिनसम्म कुनै पनि माछा नपक्रेको कारणले। अब म्यानोलिन चाँडो चाँडो सेन्टियागोको झोपडीमा जान्छ। सेन्टियागो सुतिरहेको हुन्छ। म्यानोलिन सेन्टियागोको ती घाउहरू देखेर भावुक हुन्छ। अब म्यानोलिन सेन्टियागोको लागि घाउमा लगाउने मलम, कफी र न्युज पेपर लिएर आउँछ र जब सेन्टियागो उठ्दछ तब उनी भन्दछन् कि केही छैन, हरेक दिन एउटा नयाँ दिन हुन्छ। अब भोलि म अझै टाढा जान्छु, गल्फ स्ट्रिम भन्दा पनि टाढा, र मार्लिन पक्रेर ल्याउँछु। म जबसम्म जिउँदो छु तबसम्म हार्न सक्दिनँ। र अबदेखि ऊ म्यानोलिनलाई पनि आफूसँग लाने प्रमिस गर्दछ र निकै थकानको कारणले गर्दा फेरि सुत्दछ र आफ्नो जवानीको सपनाहरूमा हराउँछ, अफ्रिकन जङ्गलमा सिंहहरूको साथ। यो स्टोरीलाई अमेरिकन अथर एर्नेस्ट हेमिङवेले 1951मा लेखेका थिए र 1954मा ओल्ड म्यान एन्ड the सीले नोबल प्राइज इन लिटरेचर जित्न सफल भएको थियो। भनिन्छ यसले नोबल प्राइज पाउनुको कारण यसको एउटा एकदमै फेमस लाइन वा भनौँ सेन्टियागोको एउटा एकदमै फेमस डायलग थियो र त्यो डायलग छ, "A man is not made for defeat, he can be destroyed but never defeated." यसको मतलब यो छ कि मान्छे कहिले हार्न सक्दैन, कि त उसले जित्छ कि त उसले सिक्छ। मान्छेको जीवन तहस नहस हुन सक्छ, बर्बाद हुन सक्छ, दुःखका पहाडहरू आइलाग्न सक्छ, तर जबसम्म मान्छेको शरीरमा सास हुन्छ तबसम्म जितको आश हुन्छ।